हामी आज साँच्चै नै एउटा आशिषित दिनमा छौँ अनि म यो कुरा विश्वास गर्छु तपाईँले आजको दिनको अर्थ राम्रो बुझ्नु भएको छ। हामी आज वचन सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा आजको दिनको अर्थ बताइकन म अगाडि लान चाहन्छु। हामी वचनमा जानुभन्दा अगाडि किन आजको दिन परमेश्वरले अलग्याउनु भयो, किन तपाईँ परमेश्वरको मन्दिरमा हुनुहुन्छ भन्ने कुरा हामी अलिकति चर्चा गर्नु मलाई मन पर्यो आजको बिहान। किनभने धेरैपल्ट हामी दिनलाई नबुझेर पनि होला सायद चर्चप्रति हाम्रो कतिवटा वितृष्णाहरू कम्ती भएको छ है। हामीले यो दिनलाई किन नबुझेको कारणले गर्दा पनि होला हामी सायद चर्चप्रतिको मोहहरू घट्दै गएको छ। म यो कुरा विश्वास गर्छु तपाईँले आजको दिनको अर्थलाई बुझ्नु भएको छ भने तपाईँले आजको दिनको अर्थ बुझिकनै तपाईँ यो दिनमा परमेश्वरको भवनमा आउनु भएको छ। यहाँ यसरी लेखिएको छ, तपाईँले उत्पत्तिको 2 अध्यायको 1 पद तपाईँले पढ्नुभयो भने आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। म 2 पद पढ्नेछु। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो। आमेन। परमेश्वरले सातौँ दिनलाई के गर्नुभयो? आशिष दिनुभयो। पहिलोपल्ट चाहिँ परमेश्वरले सातौँ दिनलाई अलग्याउनु भयो। किन दिनहरू अलग हो र? हजुर, तपाईँलाई कस्तो लाग्छ? हामी त एउटै गर्छौँ होइन, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday. तर परमेश्वरको लागि चाहिँ नि आजको दिन विशेष छ नि, तपाईँ विशेष दिन चाहिँ तपाईँ विशेष जग्गामा हुनुहुन्छ। कारण आजको दिन चाहिँ परमेश्वरले अलग्याउनु मात्रै भएन अनि यो दिनलाई आशिष मात्रै दिनु भएन, आजको दिनलाई परमेश्वरले पवित्र पनि बनाउनु भएको छ। आमेन। सुन्नुहोस्, पहिला परमेश्वरले दिनलाई के गर्नुभयो? छैटौँ दिनदेखि अर्को सातौँ दिनलाई अलग्याउनु भएको छ। अनि यो दिनलाई के गर्नुभएको छ? आशिष दिनुभएको छ। अनि आशिष मात्रै दिनु भएन, यो दिनलाई उहाँले पवित्र पनि बनाउनु भएको छ। That means म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ आशिषित दिनमा पवित्र परमेश्वरसँग सङ्गति गर्ने यो हलमा तपाईँ आउनु भएको छ। हालेलुया। किन यो दिन नै आशिषित दिन छ। अनि म जब जब सबातको दिन बिहान उठ्छु म एउटै कुरा भन्छु, प्रभु धन्यवाद आजको दिनको लागि। किन भन्दा आजको दिनले एउटा नयाँ आशिष बोकेर मेरो जीवनमा आउँदैछ। हालेलुया। आजको दिन चाहिँ पवित्र छ, कारण आजको दिनको म पवित्र दिनबाट छिरेर म छैटौँ दिनसम्म म परमेश्वरको पवित्रतामा हिँडी नै रहनेछु भनिकन म सातौँ दिनको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। मलाई थाहा छैन तपाईँलाई आजको दिनलाई कतिले गहकिलो रूपमा लिनु भएको छ। बाइबलले भन्छ परमेश्वरले सातौँ दिनमा नम्बर 1 कुरा के गर्नुभयो? विश्राम लिनुभयो। अनि नम्बर 2 कुरा परमेश्वरले के गर्नुभयो? आजको दिनलाई उहाँले आशिष दिनुभएको छ। नम्बर 3 कुरा आजको दिनलाई उहाँले के गर्नुभएको छ? पवित्र बनाउनु भएको छ। हालेलुया। यसको मतलब म तपाईँलाई यो कुरा भन्न मन पराउँछु, तपाईँ विश्राममा हुनुहुन्छ एक नम्बर, अर्को दिन तपाईँ आशिषित दिनमा प्रवेश गरिसक्नु भएको छ। अनि आशिषित दिनमा प्रवेश गर्दै गर्दा तपाईँ के हुनुहुन्छ? पवित्र भइसक्नु भएको छ। हालेलुया। तपाईँ यो चर्चको गेटबाट छिर्दै गर्दाखेरि आज तपाईँ तीनवटा कुरासँग अलरेडी जोडिसक्नु भएको छ। नम्बर 1 कुरा, हजुर, तपाईँ आशिषसँग जोडिसक्नु भएको छ। नम्बर 2 कुरा, तपाईँ पवित्र भइसक्नु भएको छ अनि तपाईँ विश्राम दिनमा छिर्नु भएको छ। That means परमेश्वरले पनि अचम्म रीतिले तपाईँ र मलाई बनाउनु भएको छ, ताकि परमेश्वरले छैटौँ दिनबाट जब मानिसलाई बनाएर सातौँ दिनमा आँखा खोल्दाखेरि चाहिँ मानिस विश्रामको पनि मानिस थियो। हालेलुया। हामी साह्रो आत्तिन्छौँ है, हामी धेरैपल्ट गनगनाउँछौँ, चर्च लामो भयो भन्छौँ, धेरैपल्ट हामी कता कता के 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 कुराहरू मिली पठाउँदैन। अनि धेरैपल्ट अचम्मको दिनमा हुनुहुन्छ, कारण तपाईँले यो दिनको अर्थलाई राम्रो केलाउनुहोस् अनि बुझ्नुहोस्, ताकि हरेकपल्ट सबात दिनमा तपाईँ छिर्दै गर्दाखेरि तपाईँसँग तीनवटा कुरा जोडिएको हुन्छ। एउटा कुरा के छ? तपाईँ विश्राममा हुनुहुन्छ। अर्को कुरा तपाईँ आशिषित दिनमा हुनुहुन्छ। अर्को कुरा तपाईँ पवित्र बनाइसक्नु भएको छ। किन? परमेश्वरले पवित्र बनाउनुको दिनमा तपाईँहरूमा जिउँदैछौँ भने कसले भन्नु सक्छ हामी अपवित्र छौँ भनेर? कसले तपाईँलाई भन्नु सक्छ त चाहिँ दोषी छस् भनेर? होइन, तपाईँहरू मैले भन्नुपर्छ म पवित्र दिनभित्र पवित्र परमेश्वरलाई भेट्नुको लागि परमेश्वरको पवित्र मन्दिरमा म आएको छु। हालेलुया। अनि आजको दिन तपाईँ यो हलबाट फिर्केर जाँदै गर्दाखेरि तपाईँसँग तीनवटा चिज फेरि सटाटाटा घर जानेछ। हजुर, तेरो त बाइबलले भन्छ तिमी थाक्यौ, बोझले लाद्यौ, गल्यौ, के के भयो? अरे मेरो विश्राम दिन पनि छ भन्ने कुरा नबिर्सन अन्त।